हेर्ने घाम हेर्नै नसकिने, कस्तो आँखामै लाग्यो कि हामी तनाव है। तर यो नजरा हेर्न त फेरि कहाँ सकिन्छ, कहाँ आउनुपर्छ, हामी खानसार आउनुपर्छ यो नजरा हेर्न, हामी मनाङ आउनुपर्छ यो नजरा हेर्न। एकचोटि तपाईँहरू पनि ट्राई गर्नु होइन, खानसारको लागि, मनाङको लागि, तिलिचोको लागि। हामी चाहिँ अब तिलिचो नै पुग्ने हो, तिलिचोको लागि नै हिँडेको हामी होइन, तिलिचो नै पुग्ने। आज सायद हामी बेस क्याम्पको लागि हिँडिन्छ होला। तपाईँहरू कहाँबाट आउनुभएको त?
हामी दमौलीबाट।
दमौलीबाट। अनि आइपुग्दा कस्तो लागिरह अहिले यो नजरा देख्दा, यो सिन देख्दा?
दुनियाँ होइन र यो?
अर्कै दुनियाँ। सधैँ यहीँ बसौँ जस्तो भएको छ कि भएको छैन दाइ?
मजाले, म त एक हप्ता बसेर यहाँ
कति दिन बस्नुभयो हजुरहरू यहाँ?
हामी त यहाँ मनाङमा चाहिँ यो तेस्रो दिन हो हाम्रो त।
तेस्रो दिन है। तपाईँहरू मौसमले गर्दा, यो असोजको झरीले गर्दा है।
चौथो राति।
चौथो रात है। ए, असोजको झरा, के अरे, झरीले गर्दा हजुरहरूले बसाइदियो। त्यो चाहिँ कुन हिमाल रहेछ कि, कुन पर्वत रहेछ?
उतातिर तिलिचो हिमाल।
ए अँ, ए तिलिचोको डाँडा, ए।
डाँडा कि? तिलिचो हिमाल त्यही हो। अग्लो होला।
ए। हजुर, हजुर।
यता हो र उता हो? यो घरबाट छेकिएको माथिबाट देखिन्छ, यहाँबाट देखिँदैन।
कालोवाला?
छैन, छैन, यहाँ छैन। यो त, यो छैन क्या, उतै हो।
के भन्नुहुन्छ यार?
कहाँ तपाईँहरूले?
यो घर छ नि, यो ठ्याक्कै यो।
घरको उता पारितिर हो, घरकै आडमा हो कि उतातिर ठ्याक्कै लेक जाने बाटोतिर हो कि।
कस्तो लागिरह?
यो तिलिचो हिमाल छ नि, त्यसको साइडमा यो
अनुभव कस्तो भएको छ, अनुभव?
बवाल के भयो मेरो अनुभव त, म तिमीलाई
यो रिजको तलतिर कालो छ नि, त्यही तल अनि
कसरी सुनाऊ भन न। यस्तो देखिन्छ भन्ने सोचेको थिएन कि यो झरीले होइन, यो झरीले गर्दा यो यस्तो कन्डिसन थियो नि, हामी आम कि नाम भइरहेको थियो नि त। यस्तो पनि आइपुग्यो होइन, यो देख्नको लागि आइपुग्यो रहेछ क्या हामी। दुई दिन तर बेसी सरै बसियो, त्यसले गर्दा पनि राम्रो भयो। त्यही दिन हामी झरीको बेला हिँडेको भए हामीलाई यस्तो देख्न पाइन्थ्यो या पाइन्थेन, थाहा भएन होइन। तर अहिले
Guys, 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 never miss that. Woof.
माने पेमे हो, ओ माने पेमे हो, ओ माने पेमे हो, ओ माने पेमे हो, ओ माने। ओ, मलाई त रिङ्गटा लाग्यो त। ए, अँ। हामी त वहाँ कहाँबाट 700 मिटरबाट यहाँ 4000 मिटरमा आएर घुमाउँदा त। ओ माने पेमे हो, ओ माने पेमे हो। तर जति रिङ्गट लाग्यो नि शक्ति त आउँछ नि त है। म त कतिचोटि घुम्नुपर्छ? आफूले सके जति हो। ए, अनि आमा यो के भन्छ नि, गुम्बाको के गुम्बा भन्छ कि के भन्छ? ए, तिनचोटि? ए, अँ। ओ माने पेमे हो, ओ माने पेमे हो, ओ माने पेमे हो, ओ माने पेमे हो। ल, म चाहिँ अब निस्केँ आमा। ल, हजुर, सबैलाई धन्यवाद है। ल, त्यस पनि घुमियो है, औ, धन्नै लडेँ। अब चाहिँ म यहाँ टपतिर जाँदैछु है। टपतिरको बाटो। गाडी त यहाँसम्म खानसारसम्म आएको भएर अहिले घुम्नेहरूलाई पनि सजिलो, धेरै दिनको ट्रेक गर्नु नि परेन। फेरि ट्रेक गर्नुको लागि कसैलाई ट्रेकिङ नै मनपर्छ नि त, 8-10 दिनको ट्रेकिङ गरेर बेसी सहरबाटै आउनु नि मिल्यो होइन। कसैले अब यहाँ खानसारसम्म बाटो आइपुगेपछि त एक दिनमा तिलिचो पुग्यो, अर्को दिनमा फर्कियो। ट्रेकिङ त छोटियो नि त, गाह्रो हुनेहरूलाई, टाइम नपुग्नेहरूलाई, टाइम म्यानेज गर्नुपर्नेहरूलाई। तर लामै ट्रेकिङ गर्छु भन्ने, लामै ट्रेक गर्छु भन्नेहरूलाई त फेरि धेरै, के अरे, धेरै दिनकै खाँचो हुन्छ नि त, धेरै दिन नै ट्रेक गरौँ भन्ने हुन्छ। अनि यता चाहिँ भ्यू यस्तो छ कि म नि कस्तो राम्रो देखिरहेको छु कि के हो। तर यताको एन्टी लाइट परेर फेरि केही पनि देखिएन होइन। एन्टी लाइट परेर भ्यू चाहिँ घामले फेरि हेर्नै नसकिएर चस्मा लाएर आउनुपर्ने रहेछ। चस्मा चाहिँ लगाइनँ मैले। हिँड्न त गाह्रै हुँदो रहेछ अब। 700 मिटर हाइटबाट डाइरेक्ट 4000 मिटर, 3790 भनौँ न, 4000 मिटरकै हाइटमा आउँदा त अब गाह्रै हुने भयो होइन। यता चाहिँ थोरङला पास हो, थोरङला होइन। ल, यो चाहिँ गुम्बा, गुम्बामा अहिले घुमाउनु, ए अहिले होइन, देखेपछि घुमाएर जानुपर्छ। एकचोटि धेरै नसके पनि एकचोटि भयो नि घुमाउनु पऱ्यो। तर स्याहा स्याहा भइसकेछ। एकछिन दुकुर दिएकै म कि बलियो बन्नको लागि। यहाँबाट निस्केँ, अब म टपमा पुग्न लागिरहेको छु है। यताबाट चाहिँ तिलिचो जाने बाटो रहेछ। यो चाहिँ तिलिचो जाने बाटो होइन। यताबाट चाहिँ याक खर्क, यहाँबाट चाहिँ मुन लेक, 5 घन्टाको बाटो रहेछ मुन लेक जानु। तिलिचो नि अब गएर बेस क्याम्प बस्नुपर्छ। याक खर्क नि यताबाट जानु रहेछ होइन। भ्यू हो कि यो, यो हो कि स्वर्ग भनेको। स्वर्ग देख्न कहाँ जानु, नेपाल जानु भन्छ नि होइन। स्वर्ग देख्न हिमाल चढ्नु के, हिमालतिर जानु के, यो हो कि भ्यू भनेको। I see, I see. ल, यो चाहिँ खानसारमा के भर्खर आइपुग्यो घोडाको बथान है होइन। अनि चाहिँ उहाँ ट्रेकिङको लागि लग्दो रहेछ तिलिचोतिर, तिलिचो पुग्ने रहेछ। आमा, हजुरको यो घोडा ए तिलिचोको लागि लग्ने हो कि के को लागि?
खिडीमा बस्छ।
हजुर।
अनि माथि तिलिचोमा लाने भने।
ए, तिलिचोमा लाग्ने?
बेस क्याम्पमा लाने।
ए, बेस क्याम्पसम्म एकजना गएको कति लाग्छ आमा घोडामा चार्ज?
ए, छोराहरूले।
ए छोरा, हजुरको छोरालाई थाहा छ?
एकजना थाहा छ।
ए छोरा, यहाँ सानो बाबु नि रहेछ यता। बाबु, घोडाको बाबु। ल, यता चाहिँ बथान नै छ कि, यता चाहिँ बथान नै छ। यो तिलिचो पुग्ने घोडाहरू हो। सो फेरि भ्यू यस्तो छ है। ए, यता यिनीहरू मात्तिँदो रहेछ क्या मान्छे हिँडेपछि त दाइ। दाइ, यो तिलिचो गएको कति लाग्छ यहाँबाट घोडामा, खानसारबाट घोडा?
15,000।
15,000 हो। तिलिचो पुगेको कि बेस क्याम्पसम्म?
अहिले त बाटै छैन नि, हिउँ छ।
ए, बेस क्याम्पसम्मको 15,000 लाग्छ। तर कसैलाई घोडामा जानु मन लाग्यो भने उसमा घोडामै गयो भने भयो, 15,000 रहेछ खानसारबाट। जति भने पनि पाइन्छ घोडा होइन। ए, यसो यस्तो दामी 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 घोडाहरू छ कि फेरि खानसारमा नि। अलिक चढम चढम हुन्छ, तर अब के गर्ने, मान्छे 20,000 लिएर आएछ घुम्न, अब 15,000 घोडामै गएर त अब पुग्दैन पैसा होइन। अँ, 15,000 रहेछ भाइ।
तिलिचोसम्मै?
अँ, तिलिचोसम्मै। अहिले त पुग्दैन, किन भन्दा आज यो अहिले हिउँ परेको नि त। बेस क्याम्पसम्म मात्र रहेछ कि पुग्ने, त्यहाँसम्मको 15,000। मान्छे 20,000 लिएर घुम्न आएको है तिलिचो, 20,000 होइन, त्यतिमै त अब 15,000 त कसरी। ल, अब चाहिँ हामी फेरि म रेडी हुन्छु होइन, अब म खानासाना खाएर जानुपर्छ। अर्को ग्रुप पनि आइपुग्यो है, अर्को ग्रुप पनि आइपुग्यो होइन। ए, भारी बोक्ने यो यिनीहरू खच्चड हो, अघिको घोडाहरू हो?
यो त मान्छे चढ्ने खच्चड।
ए।
भारी बोक्ने हो।
ए।
त्यो चाहिँ अहिले सामान।
ए, यिनीहरू चाहिँ खच्चडहरू हो?
यो पनि खच्चड हो नि।
ए।
अहिले सामान छ नि।